साथीहरू अहिले चाहिँ वेदर हेर्नु नि, यस्तो पानी पर्ला जस्तो भइरहेको छ, तर नि कस्तो गरम छ क्या, पसिना हेर्नु नै। अन्त मेरो छोरा चाहिँ हेरिहाल्नु, आऊ यहाँ, यहाँ चाहिँ यहाँ न खोकी लागिरहेको छ। एक हप्ता पुरा भइसक्यो दबाई खाएको, जाति भएको छैन। बिहान उठेको दिन सुतेको छैन ऊ चाहिँ, उसलाई चाहिँ म अब सुताउँछु। बाबु किन सुत्नु ल? अनि उसको पापा चाहिँ हिजो ड्युटी जानुभयो हो, अन्त कति 55 डेजको छुट्टी आउनुभएको थियो, अनि छुट्टी सकेर जानुभयो, ड्युटी पनि जोइन गर्नु भइसक्यो आजदेखि चाहिँ हो। अनि भिडियोहरू चाहिँ मैले धेरै दिन भयो नबनाएको, because हाम्रो घरमा चाहिँ पुराणहरू लगाएको थियो हो, बाबाको श्राद्धहरू गरेर पुराण लगाएर वर्षौनीको, त्यही भनेर बिजी भएर चाहिँ मैले भिडियोहरू बनाउनु पाइनँ हो साथीहरू। सो त्यही हो। पुरा मैला हुँदैन हौ यो लिचीको बोटहरूले चाहिँ, लिचीको पत्ता चाहिँ सबैलाई उठाएर ऊ पर फ्यालिदिनुपर्छ। टोइलेट बाथरुम पनि पानी परेर कामै फिनिस्ड भएको छैन हो। गाइस हाम्रो चाहिँ यहाँनिर लिची यति धेरै फलेको थियो कि चराले मान्छेले खाएर अहिले चाहिँ यति छ हो। अन्त यो लिची झार्ने हुँदा चाहिँ यहाँनिर थोडा पत्ता झारेको छैन, यो सबै पत्ताहरू यो बिहान यति नै हुन्छ, बेलुका यति नै हो। यो लिची झार्दाखेरि पत्ता झरेको। अन्त यहाँनिर चाहिँ छ हाँसको बच्चाहरू कति छ, दादाले ल्याउनु भएको बच्चाहरू। अन्त अब चाहिँ यिनीहरूलाई चारोहरू दिएको हो, खाइरहेको छ। अब चाहिँ ठुलो कुखुराहरूलाई दिनुपर्छ चारोहरू। ए कुखुराहरू सबै खाँदैछ। ए साथीहरू म चाहिँ यहाँ कुखुरालाई चारो दिन लागेको, अब चाहिँ दिन्छु हो। यहाँ वरिपरि लगाइदिन्छु कि यसरी वरिपरि खान्छ, ठुलो बनाइदिन्छु हो है। कम्ती भएछ चारो, कति धेरै छ क्या कुखुराहरू। अब आउँछ सबै कुखुरा कटेर नि ऊ भत्किरहेको छ, बनाउनु पर्ने हो। कुखुरा पनि धेरै छ क्या, यति चारोले पनि पुग्दैन। ओ कुखुराहरू चाहिँ बिस्तारै भेला हुँदैछ हो। एउटा दुईवटा 3 4 5 6 7 8 9 10 11 12, अझै थुप्रो छ, त्यहाँबाट नि खाँदैछ। यहाँ रहेछ तिनवटा हो, अन्त अरू चाहिँ यहाँ खाँदैछ। अझै भेला भइसकेको छैन। भाइ क्याच गर, क्याच गर भाइ, कक्का क्याच गर। यतातिरको आएकै रहेन रहेछ माउहरू, माउहरू ओथ्रा बसिरहेको छ यहाँनिर तिनवटा चाहिँ। यहाँनिर पनि रहेछ हाँसको बच्चा हो। भाइले यहाँ चाहिँ अघि खोल्दैछ। छोरा यो हात छोरा, यो हात छोरा, यो अहिले मार्छ ठुल्ठुलो कुखुराले। गाइस मैले चाहिँ यति निकालेँ हो, अझै यहाँनिर छ पुरा टिनतिर, यो चाहिँ निकाल्नै सकिनँ मैले। आमाले अझै निकालिराख्नु भएको छ कता कता हेर्दै। कस्तो ब्लर पो देखेँ त क्यामेरा त, कमिलाले टोकेरै साथीहरू हालत पत्ला बनाइदियो। कमिला यति धेरै छ कि साथीहरू, यसरी निकाल्दैछ। खै मलाई एउटा देऊ भाइ, एउटा देऊ। Thank you. Lychee party हुँदैछ यहाँ चाहिँ, उकाएर दिनु भन्दैछ। यत्रो लिची थियो, यति मात्रै भयो, सबै खाइसक्यो। ज्वरो आइरहेको छ, खोकिरहेको छ, लिची खाएको खाएकै हो। आजदेखि चाहिँ सक्यो, ढुक्कै भयो। गाइस हेरिहाल्नु नि यहाँनिर एउटा फुलेको छ कि, तर कस्तो मजाले फुलेको, चिटिक्कै परेर, कलर पनि कस्तो स्विट क्या। अन्त अब चाहिँ हामी यो सबै सरसफ गर्न आँटेको हो, सरसफाइ। यसलाई गोडगाड गरेर यता बाटोबाट निकाल्ने हो। हिजो चाहिँ मैले यहाँ साफ गरेँ। हिँड बाबु, पर हिँड न। अब चाहिँ म पहिला चाहिँ यो ग्लोभ्स लाउँछु हो, यो माइतबाट ल्याएको, यो लाएर चाहिँ सबै सफा गर्छु घरको आँगनको सबै झार, योहरू सबै काट्नुपर्ने छ हो। अनि त्यो पनि काट्नुपर्ने छ। यिनीहरू सबैको कलम काटेर सारिदिन्छु। अनि यहाँ चाहिँ सबै क्लिन बनाइदिने। त्यही झार छ हेर्नु न यहाँ हाम्रो आँगनमा। यो लगाउँछु हो हातमा, अनि चाहिँ म सफा गर्छु। यो लगायो भने चाहिँ हात मैला हुँदैन नि त। अन्त यो मैले घरबाट लिएर आएको थिएँ। मलाई हेल्प गर्नु चाहिँ मेरो बेबी पनि आइरहेको छ। अनि ल अब यसो गर, यसो गर्ने, ए सफा गर्नुपर्छ यसरी दुईवटा हातले। हात सफा हुन्छ नि, त्यसरी चाहिँ सेप बस्छ। त्यही भनेर यो ग्लोभ्स चाहिँ लगाउँछु म। ल गोडा गोडा बेटा गोडा, यसो गर, यसो गर नि, त्यसो गर, हेल्प गर्दैन मम्मालाई। गुड बोय, मलाई सघाएको अरे छोराले। भेरी गुड सानो, मच्छरले चिन्छ है। अहिले चाहिँ 4 बज्दैछ हाम्रोतिर, तर पुरा घाम लागिरहेको छ क्या साथीहरू। हामी त काम गर्दैछ आमा छोरा। आऊ है, आऊ आऊ, ल ल ल। यहाँ हेर्नु न, छोरा चाहिँ रोएको कि मैले साफ। ल ल भयो भयो। ऊ ऊ ल त ल त यसले त यसले। गाइस, अनि यो फुल हाम्रो चाहिँ काट्नुपर्ने छ हो। यसलाई चाहिँ म अब काट्न लागेको। यो चाहिँ एकदम ठुलो भएको छ कि, यो चाहिँ उता हाम्रै घरबाट ल्याएको थियो माइतबाटै, आमालाई मन परेर हो। अन्त यो फुल चाहिँ पुरा लामो भएको छ कि, अल्गो घरै पुरा छलिरहेको छ नि त फुलले। यसलाई चाहिँ काटिदिने। भाइ आऊ, कहाँ गएर आएको तिमी?
डुलेर भन्थ्यो।
उ यहाँ हेर त, बाल्टी बोकेर कुदेर
भनेको हो कि के हो?
हिँड।
उयो बोकेर बोटो गएर गोडा पछि हिँड्छ।
ल उठा उठा उठा। ए यस्तो काम गर्नु डिस्टर्ब गर्ने र। अब चाहिँ यो फुललाई टक्कै काटिदिन्छु, अन्त चाहिँ क्लिन देखिन्छ हाम्रो घर। साथीहरू, अझैसम्म यो फुल चाहिँ फुलिरहेको छ कि, अन्त हाम्रो आमाले चाहिँ काट्नै दिनुहुन्न कि यो फुल अझै फुल्यो भनेर। अन्त यो चाहिँ काटेन भने फेरि अहिले वैशाख जेठ लागिसक्यो, काटेन भने राम्रो फुल्दैन नि त अर्को पालि। सो त्यही भनेर यहाँ काटिदिन्छु। अब चाहिँ यसलाई काट्यो भने चाहिँ फेरि अर्को पालि मजाले फुल्छ नि त। ला दिदी, लुगा तान्नु त, लुगामा लाग्ने रहेछ, कमलो छ कि, यो नि काटिदिन्छु, आउँछ। यो अल्गो न अल्गो छ नि त, अलिक उँधो काटिदिउँ, कस्तो उँधो होस्, होचोमा फुल्छ नि त, कति छिटो बढ्छ। ए काटिदियो, दुईजनाले पर्खिरहेको छ। यो काट्यो भने कस्तो क्लिन देख्छ हाम्रो घर, उज्यालो। अन्त यो किचन चाहिँ बाबाले बनाउनु भएको नि त यो घर, त्यही भनेर नभत्काएको अहिले चाहिँ हो। अन्त यो भत्कायो भने चाहिँ हाम्रो पुरा घरको लुक्स आउँछ साथीहरू। खै भाइ, भाइ फेरि गएछ पर, यो तार यस्तै होस् भाइ, बलुवा खेल्नु गइहालेछ। दिदी यतिकोमा काट्दा ठिकै छ होइन? काट्दैन होइन, म माथि काट्दिनँ, साह्रै अल्गो हुन्छ कि उता काटौँ भनेको उम्रिन्छ हौ। ए यतैबाट हाँगाइरहेको छ कि, यतिकै काटिदिन्छ। अघि काट्नु पर्थ्यो नि त, मिलेन अब। थेत्तेरिका। गाइस, यहाँको फुल चाहिँ मैले काटिदिएँ। अन्त सबै भुइँभरि छ। दुईजना चाहिँ खेलिरहेको छ फुलको बोटमा, तर यहाँ चाहिँ कमिलाहरू रहेछ कि अलिक डेन्जर हुन्छ। छोरी नाचिदेऊ त, नाच त नाच त नाच त, आहाई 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 आहाई, नमस्ते गरिदेऊ न। गाइस, हामीले चाहिँ आज पुरा कभर गरेको छौँ यो के भन्छ यो पन्डलाई हो, किनभने नानीहरू यहाँ जान्छ नि त, पुरा रिक्सी भयो त्यही भनेर। अनि यहाँबाट चाहिँ हामीले माछा निकालेको, यो चाहिँ हाम्रो घरकै लोकल माछा। ए कति छ,
बाउले हालेको माछा भन्दै मायाले राखेको त सब मरेछ।
यो बाबाले हाल्नुभएको हो लखनऊबाट आएर, लखनऊबाट आएर हाल्नुभएको।
यो हो त।
ए यो चाहिँ मैले केलाउनै सकिनँ कि यो माछा, अन्त आमालाई केलाउनु भनेको। पुरा काँडा छ नि, त्यस्तो काँडा छ हेर्नु ल, कस्तो डरलाग्दो काँडा त।
ए बेटा काँडा
ए अबै ए
ल माछा लाग्ने ल।
काँडा हेर्नु साथीहरू, यस्तो डरलाग्दो छ है, पुरा हात घोच्यो कि मेरो।
फोटो खिचिहालेँ।
अन्त यहाँ चाहिँ माछाको कुप हो नि त, नानीहरू साह्रै गयो भनेर चाहिँ हामीले यसलाई मजाले बारिदिएको आज।
सकिँदैन है,
अब चाहिँ नानीहरू जति जाँदा पनि डर हुँदैन।
यति लायो ढुक्क भयो।
यो भात खाइरहेको छ भाइ चाहिँ। गरम छ गाइस यहाँनिर चाहिँ, पानी परेको छैन हो, कपाल हेर्नु बिग्रेर डल्लो डल्लो कपालै बिग्रेर यस्तो डरलाग्दो गरम। हेर आफै नौली